कार्यक्रम बलियो घर।
छाना घरलाई हावा, पानी वा घामबाट बचाउन बनाइने एक खालको संरचना। नेपाल जस्तो भूकम्पीय जोखिम रहेको देशमा भूकम्पबाट हुने दुर्घटना न्यूनीकरण गर्नको लागि पनि छानाको विशेष ख्याल गर्नुपर्छ। तर गोरखा भूकम्प पछिको पुनर्निर्माणमा छानालाई खासै महत्व दिएको पाइँदैन। हामी यसपटक बलियो घरमा छानाको विषय उठाउँदैछौँ। पुनर्निर्माणमा छानाको महत्व कतिले बुझे, घर बनाउँदै गर्दा कतिले छानालाई ख्याल गरे र मापदण्ड अनुरूप निर्माण गरे। पुनर्निर्माणले तीव्रता लिइरहेको बेलामा छानाको अवस्था चाहिँ कस्तो छ? सुरुमा यो रिपोर्ट।
भूकम्प प्रभावित लाभग्राहीहरू धेरैको चासो भूकम्प प्रतिरोधी घरमा रह्यो। भूकम्प प्रतिरोधी घर कसरी बनाउने, जग कस्तो खन्ने, ब्यान्ड कहाँ कहाँ राख्ने आदि आदि विषयमा उनीहरूको विशेष चासो रह्यो। तर लाभग्राहीहरूले भूकम्प प्रतिरोधी घर हुनका लागि छाना पनि सोही किसिमको बलियो बनाउनुपर्छ भन्ने चाहिँ खासै ख्याल गरेनन्।
सुरबन्धनहरू अनि डन्डी कसरी राख्ने जस्ता कुराहरू मात्र सोध्नुहुन्छ र हामीले पनि त्यही हिसाबमा प्राविधिक सहयोगहरू गरिरहेका छौँ र त्यो रुफको बारेमा त्यति ध्यान दिनुभएको छैन। यद्यपि तपाईँको रुफ चाहिँ पुरानै ढर्रामा गराए पनि अलिकति केही सुधार गरेर गराउनु भएको छ।
त्यति अघि त्यति देखिया छैन।
सरकारी इन्जिनियरहरूले किस्ता पास गर्ने बेलामा त्यो कुराहरू
छानामा त्यति अब लाउन त अब यस्तै तार बाँधेर यहाँ यस्तै यस्तै तार बाँधेर लाएकै छन्, लाउनु चाहिँ लाछन्, लेबर आएछन्, तर छानाको कुरा त्यति प्रचारमा, ठुलो प्रचारमा आएको छैन। छाना बिग्रेला भन्ने प्रचारमा त्यति देखेको छैन मैले थाहा पाउँदाखेरिसम्म।
तर छानाको महत्त्व त बढी छ नि।
भयङ्कर छ यो गाउँमा त झन् बढी हुन्डरी लागेर बढी बेदंश भयो।
यी दुई भनाइले स्पष्ट पार्छ घरको महत्त्वपूर्ण पक्ष छानो बलियो हुनुपर्छ भन्ने ख्याल न त लाभग्राहीले गरे, न त डकर्मीहरूले गरे, न त घर पास गर्न घर घर पुग्ने इन्जिनियरले नै गरे। यो समस्या अधिकांश पुनर्निर्मित घरहरूमा देखिन्छन्। सरकारले तेस्रो किस्ताको रकम रुफ ब्यान्ड अर्थात् छाना मुनिको ब्यान्ड राखेपछि दिने निर्णय गरेकाले पनि यस्तो समस्या आएको पुनर्निर्माणमा सरकारदेखि सरोकार राख्ने सबै पक्षलाई समन्वय गरिरहेको housing recovery and reconstruction platform Nepal HRRP को ठम्याइ छ।
घर बनाउँदा पनि हजुरको के छ भन्दाखेरि प्राविधिकले पनि जसले चाहिँ तेस्रो किस्ता पाइसक्यो उसलाई चाहिँ फेरि छाना बलियो बनाएको छ कि छैन, मजबुत बनाएको छ कि छैन, त्यसपछि फेरि अर्को निरीक्षण गरेर निर्माण सम्पन्न दिने कार्यसम्म चाहिँ सबै ठाउँमा पुगिसके जस्तो छैन। कुनै कुनै जिल्लामा मात्र त्यो कार्यहरू भइरहेको छ।
पुनर्निर्मित घरहरूमा केही हदसम्म सरकारी मापदण्ड टेकेर छानो छाइएको भन्ने खबर पाएपछि हामी नुवाकोट स्थित शिवपुरी गाउँपालिका 1 तलाखुसम्म पुग्यौँ। के के राख्नु भएको छ यो छाना बलियो बनाउनुको लागि? के के प्रयोग गर्नु भएको छ?
हामीले तपाईँको यो
यो ब्यान्ड राख्नु भयो होइन? यो काठको ब्यान्ड राख्नु भयो।
हजुर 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 काठको बिहान राखेको छ। अब यो अब तपाईँको पाखा राखेको छ। यो माथि अब तपाईँको डाँडा पनि भनिन्छ यसलाई, अब हजुर मुसी पनि भनिन्छ।
यसलाई डाँडा भनिन्छ।
अब विभिन्न अब मान्छेले त्यसरी बोलिन्छ। अब
यो ब्यान्ड र यो यसले चाहिँ यसले यो जोड्ने होइन?
हजुर यो जोडिन्छ, तर यसलाई पनि थिचिन्छ फेरि तपाईँको वाल आउँछ तपाईँको।
ए यहाँ माथि फेरि वाल आउँछ।
हजुर हजुर यहाँ यो बराबरको वाल आउँछ तपाईँको। त्यसरी यही कारणले चाहिँ अब यो जिया तारले हजुर यो जिया तारले बाँधेको छ, तर यसले पनि थिचेपछि धेरै मजबुत नै बलियो हुने भयो तपाईँको, एउटै ढिक्का हुने भयो।
फेरि यसलाई जोड्नलाई यो एउटै ढिक्का हुने भयो। यो गाह्रोसहित यो ब्यान्ड यो जस्ता एउटै ढिक्का हुने भयो।
हजुर हजुर एकचोटि हो।
यसले गर्दाखेरि चाहिँ भूकम्पबाट नि बच्न सकियो, हावाहुरीबाट पनि उडाउन नसक्ने भयो होइन?
हजुर नसक्ने चाहिँ भइरहेछ, एकदम राम्रो छ।
घरधनीहरूले बुझ्छन् तपाईँले अब चाहिँ अहिले यस्तो खालको मापदण्ड आएको छ यसरी गर्नुपर्छ है भन्दाखेरि उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
होइन उहाँहरूले नबुझिने हामीले अब बुझाउनु पनि पऱ्यो, यसरी गर्नुपर्छ, मापदण्डमा छिर्नै पर्छ भनेर हामीले उनीहरूले सुनाउनु पनि पऱ्यो नि हामीले। अब यसरी गर्नुपर्छ, यस्तो आइडियाले गर्नुपर्छ, अहिले नयाँ मापदण्ड अनुसार गर्नुपर्छ भन्नुपर्ने। त्यही कारणले हामीले घर जाने पनि त्यसरी अब सम्झे बुझेर राखेको छ।
इन्जिनियरको प्रत्यक्ष निगरानीमा बन्दै गरेको यो घरमा छाना छाउँदा भवन संहिताको पालना अधिकतम रूपमा गरिएको छ।
यो हाम्रो छाना छत बन्धन अथवा छानाको बन्धनहरू भनिन्छ। यसमा काठको बन्धन प्रयोग गरिएको छ। यो काठको सट्टामा हामीले आरसी ब्यान्ड, यो ढलाने बन्धन पनि हामीले प्रयोग गर्न सक्छौँ। यो बन्धनको खासमा काम भनेको चाहिँ जुन यो छानाको यो डाँडा भाटाहरूलाई हाम्रो गाह्रोसँगको जोडाइसँग अलिकति मजबुत तरिकाले जोड्ने चाहिँ यो बन्धनको काम हो।
र यो बन्धनलाई हेर्न सक्नुहुन्छ भने यो बन्धन, यो डाँडालाई बन्धनसँग जोडिसकेपछि यो बन्धनलाई चाहिँ गाह्रोसँग जोड्नको लागि यो ठाउँ ठाउँमा यसरी जीआई वायर कसेर यसो ठाउँ ठाउँमा जीआई वायर तल जुन तल अर्को ब्यान्डबाट आएको छ तलको ब्यान्डमा अड्काएर र गाह्रोसँग अड्काएर यो जीआई वायरले चाहिँ तल गाह्रोदेखि यो बन्धनसँग चाहिँ जोडिएको छ। यो भइसकेपछि यो बन्धन आफै नै पनि उडेर चाहिँ यो छानालाई चाहिँ उडेर अथवा छुट्टिन चाहिँ यो पाउँदैन। त्यसपछि यो बन्धन राखिसकेपछि यहाँ ठाउँ ठाउँमा यसरी बन्धन भन्दा बाहिरपट्टि यसरी बलो पनि राखिएको छ र यहाँबाट फेरि अर्को एउटा यो डाँडाहरू राखिएका छन्। डाँडा चाहिँ यहाँदेखि माथि यो धुरी बलोसम्म लगेर जोडिएको छ। र अर्को कुरा ख्याल गर्नुपर्ने चाहिँ यसको जोडाइमा यसको अलिकति ख्याल गर्नुपर्छ। जस्तो जोडाइ हेर्नुहुन्छ भने धेरै ठाउँमा चाहिँ खालि किलाको भरा मात्र, जस्तो यहाँ पनि देख्न सक्नुहुन्छ, खालि किलाको भरा मात्र चाहिँ के गरिएको छ त यो जोडिएको छ। किलाको भरले चाहिँ अब यो भूकम्पको बेलामा अथवा हावाहुरीको बेलामा अथवा अलि लामो समयसम्म गर्दाखेरि त्यो किला चाहिँ बिस्तारै बिस्तारै हल्लिँदाखेरि उब्केर त्यो जो निस्किन सक्ने हुन्छ। त्यो यो किला सँगसँगै अलिकति यो काठकै आफ्नो खोपेर, काठलाई नै खोपेर अब बट हामी ल्याब जोइन्ट भन्छौँ अथवा ढुकुर पुछ्रे जोडाइ भन्छौँ, त्यो जोडाइहरूको बनाएर प्रयोग गर्दाखेरि चाहिँ यो छानालाई अलिकति अझ मजबुत अझ बलियो बनाउन सकिन्थ्यो।
शिवपुरी गाउँपालिका वडा नम्बर 1 मा लाभग्राही सङ्ख्या 790, जसमध्ये 348 घरधुरीले छाना हालिसकेका छन्। उनीहरू अधिकांशले छानाको महत्त्व बुझे र सोही अनुरूप छाना छाए।
एकदम बुझेर साह्रो छ। सुरुमा मेरो हो यो, सुरुमा मैले गरेपछि यो सबै टोल टोटली नै मैले सुरु गरेपछि उनीहरूले बनाएको हो।
पहिला पहिला चाहिँ त अब बतासले पनि उचालेर फाल्छ क्या जस्तो लाग्थ्यो, अनि अहिले चाहिँ अब त्यति साह्रो बल गर्दैन होला जस्तो लाग्छ मलाई नि, म खुसी भएको छु।
हामी सिधै खामो राख्थ्यौँ, तपाईँको खामोमा किला ठोकेर गर्थ्यौँ भने अब अहिले तपाईँको हावाले पनि बचाउने र घर हल्लिँदा पनि नफुस्किने हरेक हामीले त्यो प्राविधिक ज्ञान हामीले यहाँको इन्जिनियर साहबले दिनु भइसकेपछि त्यो तरिकाले गर्दाखेरि हाम्रो घरको छाना हावादेखि नै हामी एकदम ढुक्क छौँ।
धेरै ठाउँमा छानालाई खासै महत्त्व नदिएको अवस्थामा तलाखु गाउँमा जुन खालको प्रगति देखियो त्यसमा तालिम प्राप्त डकर्मीदेखि घरधनी स्वयं र विकास साझेदार संस्थाहरूको महत्त्वपूर्ण भूमिका देखिन्छ।
छानाको बारेमा चाहिँ जति हाम्रो यो पुरानो हाम्रो डकर्मी सिकर्मीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब सकेसम्म चाहिँ बलियो आफ्नै तरिकाले होइन यो गरौँ भन्ने कुरामा चाहिँ जोड भएको छ।
छाना लाउने भन्छुलाई ल है भाइहरू है, भाइहरू तिमीहरू मिस्त्री हो, यो छाना लाउँदाखेरि तिमीहरूले काठ पकिराख, तारले बाना हामीले थाहा छैन कि थाहा छैन, पक्की पार आफ्नै लागि हो अर्को लागि होइन भनेर मैले हेर्नुहोस् अर्को बनाउँदाखेरि पनि मैले त्यो भने हेर्नुहोस् मैले।
कतिपय मान्छेले पुरानो सिस्टमले छाइरहेछन्। हामी चाहिँ किनभने अलि तालिममा पनि गयो फर्स्टमा, त्यो भएर चाहिँ हामीले यस्तो गऱ्यो भने धेरै मजबुत हुने रहेछ भनेर सिकेँ। हामी दुइटाको घरबाट सिकेँ, अर्को पनि हाल्नुपर्छ, अर्को पनि हाल्नुपर्छ, यसले चाहिँ हावा हुरीले उडाउन सक्दैन भनेर चाहिँ हामी त्यस्तै क्रस हालेको छ।
भनेको जस्तो काठ नपाउँदा पनि छानामा धेरै त्रुटिहरू भएका छन्। छानाको विषयलाई अधिकांशले ख्याल नगर्दा हुने त्रुटिहरू प्राय उस्ता उस्तै भेटिन्छन्।
काठहरूलाई चाहिँ ठाउँ ठाउँमा काठको जोइन्ट राख्ने, जस्तो ल्यापिङ गर्ने अनि ढुकुर पुछ्रे जोइन्टहरू राखेर काठलाई चाहिँ अड्याउने त्यो चाहिँ गरिराखेको छैन। जे होस् हामीले काँटीको भरमा चाहिँ छानालाई अड्याइरहेको छ। अनि मेन त्रुटि भनेको अर्को चाहिँ मोटाइका कुराहरू, जस्तो डाँडा भाटाको मोटाइका कुराहरू, कति दूरीमा राख्ने कुराहरू, जस्तो उपयुक्त दूरीमा नराखेको पनि भेटिएको छ होइन, जथाभावी राखिएको। अनि अर्को मेन त्रुटि भनेको चाहिँ छानोलाई जे होस् गाह्रोसँग मेन कनेक्सन चाहिँ भएको छैन है। छानोलाई गाह्रोसँग मेन कनेक्सन गरायो भने नै छानो बलियो हुन्छ नि त।
हो, तपाईमध्ये कति आफ्नो घरको छाना छाउने क्रममा हुनुहुन्छ होला। छाना मुनिको भाग बलियो निर्माण गरी छानालाई जसरी तसरी छाइहालौँ भन्ने सोच्नु भएको छ भने त्यो अर्को जोखिम हुन सक्छ। घरको अन्य भाग जस्तै शिर भाग पनि बलियो हुन उत्तिकै जरुरी छ। यसका पनि आफ्नै मापदण्ड, विधि र प्रक्रियाहरू छन्। तसर्थ घर निर्माणको अन्य चरणमा जस्तै छाना छाउने बेला पनि प्राविधिकको सल्लाह लिनु जरुरी मात्र होइन, अनिवार्य नै छ।
तपाईहरूसँग ठेक्का पाउने आधारहरू के के हुन्?
सर, मसँग एक क्लासको निर्माण कम्पनी छ।
हामीसँग राम्रा उच्च स्तरका मसिनहरू छन्।
तपाईसँग चाहिँ के छ?
मसँग गैंडा सिमेन्ट छ। म निर्माणमा सधैँ गैंडा सिमेन्ट नै प्रयोग गर्छु।
वाह, जोसँग गैंडा सिमेन्ट छ उसँग सब थोक छ।
उदयपुर सिमेन्टद्वारा उत्पादित गैंडा सिमेन्ट, इतिहास साक्षी छ।
म विज्ञापन एजेन्सीबाट आएको, विज्ञापन बनाउनु दिनुहुन्छ कि भनेर।
के को लागि बनाउने विज्ञापन?
बिक्री बढाउन नि।
हेर्नुस्, विज्ञापनमा लाग्ने खर्च त हामी उत्पादनको गुणस्तर वृद्धिमा लगानी गर्छौँ। हामी गैँडा सिमेन्ट उत्पादन गर्छौँ, चान्चुने होइन। फेरि गुणस्तरीय उत्पादन पछाडि बिक्री त आफै बढिहाल्छ नि, कि कसो? तपाईँ जान सक्नुहुन्छ।
हस् त, नमस्कार।
उदयपुर सिमेन्टद्वारा उत्पादित गैँडा सिमेन्ट, इतिहास साक्षी छ।
दर्शकवृन्द, आज हामी आवास निर्माणमा छानो अर्थात् रुफको महत्त्वका विषयमा कुरा गरिरहेका छौँ र यसमा भइरहेका त्रुटि औँलाइरहेका छौँ। त्यसो भए के हो त सही विधि? भवन निर्माण संहिताले के भन्छ छानोको विषयमा? कसरी लगाउने छानो? हाम्रा यिनै जिज्ञासाको समाधानका लागि आज छानो छाउने सही विधि बताउँदै हुनुहुन्छ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल बलियो घर कार्यक्रमका कार्यक्रम प्रबन्धक इन्जिनियर रञ्जन ढुङ्गेल।
पुनर्निर्माणको चरणलाई विचार गर्दाखेरि अहिले बनिरहेको घरहरूलाई निहाल्दाखेरि धेरै घरहरूको चाहिँ जग लगाउने काम, गारो लगाउने कामहरू सम्पन्न भएर छाना लगाउने तयारीमा धेरै घरधनीहरू हुनुहुन्छ। र आम रूपमा बुझाइ चाहिँ के अलिकति फरक के छ भने छाना चाहिँ हल्का छ जस्ताको हुने कारणले गर्दाखेरि अलिकति अब जोड नदिकन धेरै प्राविधिक कुराहरूमा विचार नगरिकन लगाए हुन्छ कि भन्ने आम धारणा छ, तर त्यसो होइन। जसरी हाम्रो चाहिँ जग महत्त्वपूर्ण छ, त्यसै गरी विभिन्न ठाउँमा नस खस्नु महत्त्वपूर्ण छ, त्यसै गरी छाना र छानाको छाउनको लागि गरिने तयारीहरू थाम, निदाल, दलिन, डाँडा भाटाको चाहिँ कुराहरूलाई पनि हामीले उत्तिकै महत्त्व दिएर विचार गर्नुपर्छ र त्यो छानाको निर्माणलाई पनि हामीले भूकम्प प्रतिरोधी नै बनाउनुपर्छ, होइन भने त्यो पनि घरको लागि जोखिम रहन्छ। मुख्यतया घर निर्माणको चरणमा घर निर्माण गर्दाखेरि काठ प्रयोग हुने भनेको थाम बनाउनको लागि, दलिनको काठहरू राख्नको लागि, नस खस्नको लागि, त्यस्तै गरी छाना छाउन जस्ता छाउनको लागि मुसी, डाँडा, भाटाहरूमा चाहिँ काठको प्रयोग हुन्छ। र यसलाई अलिकति विचार गरेर हेर्दाखेरि काठको प्रयोग गर्दाखेरि हामीले सबभन्दा पहिला कुरा त काठको गुणस्तरलाई चाहिँ विचार गर्नुपर्छ। सामान्यतया हाम्रो यो नङले चाहिँ काठमा घोट्दाखेरि, काठमा केर्दाखेरि काठ केरिएन भने चाहिँ त्यो काठ चाहिँ अलिकति कडा खालको काठ पनि चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा त्यो कडा काठको सुकाठको प्रयोग गर्नुपर्यो। त्यस्तै गरी अर्को चाहिँ काठ सुकेको काठको प्रयोग गर्नुपर्यो। र प्राय गरी गाउँघरमा अथवा अहिले निर्माण भइरहेको घरहरूमा के देखिन्छ भने जङ्गलबाट रुख काटेर रुखलाई बञ्चराले चाहिँ ताछेर प्रयोग गरिएको काठहरू पाइन्छ। त्योभन्दा त्यसलाई आरनले रेटेर काठलाई कडीको रूपमा आयताकार रूपमा बनाएर प्रयोग गर्दाखेरि त्यसले एक त त्यसमा भएको किराहरू पनि मर्छ र त्यो सुक्न पनि सहयोग गर्छ र त्यो काठ दिगोपन हुन्छ। त्यस कारणले हामीले काठलाई पहिला गुणस्तरीय रूपमा हेरेर सुकाठको प्रयोग गरेर छाना छाउनुपर्छ। अब छाना छाउने क्रममा अथवा छाना निर्माण गरिरहँदाखेरि खाँबो अथवा काठको खाँबो राख्ने क्रममा चाहिँ गोलाकार काठहरूलाई चाहिँ महत्त्वपूर्ण अथवा थाम भनौँ न, हामीले चाहिँ थाम भन्छौँ, त्यो गोलो खालको उपयुक्त हुन्छ र त्यो काठ चाहिँ कम्तीमा पनि 5.5 इन्ची बाई 5.5 इन्चीको चाहिँ भयो भने 4 मिटर को लम्बाइको साइजको कोठाहरूमा पनि त्यसले पूर्ण रूपमा भार वहन गर्न सक्छ। र अर्को चाहिँ विचार पुर्याउनु पर्ने कुरा के हो भने काठको थाम राखिराख्दाखेरि थामको माथिपट्टि चाहिँ हामीले खाँबो अथवा भनौँ न अङ्ग्रेजी भाषामा क्यापिटल भन्ने गरिन्छ, जुन यो चित्रमा देखाइए जस्तो छ, यो खालको चाहिँ हामीले मेठ चाहिँ राख्नुपर्छ। यो मेठलाई यो थामको भित्र यहाँ हेर्नुभयो भने किला जस्तो त्यो अलिकति भाग ताछेर भित्र छेडिएको हुन्छ। यसले के गर्छ भने यसले माथि राखेको दलिनलाई राम्रोसँग मेठसम्म भार जान चाहिँ सहजता प्रदान गर्छ। त्यस कारणले गर्दाखेरि हामीले दलिनको माथि चाहिँ मेठ अथवा क्यापिटल भन्ने गरिन्छ प्राविधिक भाषामा, त्यो क्यापिटल्स लगाउने गर्नुपर्छ र त्यसको माथि चाहिँ हामीले दलिन अथवा निदालहरूलाई मिलाएर राख्ने गर्नुपर्छ।
त्यस्तै गरी अब अलिकति काठको कुरा गरिरहँदाखेरि अथवा दलिन खाबोहरू राखिरहँदाखेरि चाहिँ हामीले जोर्नीलाई महत्त्वको साथ हेर्नुपर्छ। जस्तो कि यसमा देखिन्छ यो एउटा थाम हो, यो थाममाथि यो खैरो भाग यो देखिन्छ जुन यो मेठ हो र यो माथिको निदाल हो। त्यसकारणले अब यहाँनिर यो थामको भाग पनि यहाँभित्र यो मेठभित्र छिरेको छ। त्यस्तै गरी यो निदालको भाग पूर्ण रूपमा यो मेठमा आएर बसेको छ। हामीले अब यहाँ हेर्दाखेरि अलिकति यसको भित्री भागलाई हेर्ने हो भने यो रूपमा पाउँछौँ र यसरी छेडिँदाखेरि यो थामको भाग छेडिएर निदालसम्म पुगेको छ। त्यसले गर्दाखेरि यो निदाललाई, यो मेठलाई र यो थामलाई एक ढिक्का बनाउन र चल्नलाई चाहिँ थप बलियो बनाउँछ यो जोर्नीलाई। त्यस्तै गरी यो तल्लो भागमा हेरौँ, तल्लो भागमा पनि हामीले कम्तीमा पनि यो थाम राख्दाखेरि तल ढुङ्गाको बनाउने पनि चलन छ। ढुङ्गा अथवा काठको तल बेस अथवा आधार तयार पारेर चाहिँ हामीले थाम राख्न सक्छौँ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण पाटो छ। अब एउटै लामो काठहरू त पाइँदैन, निदाल अब जस्तै भनौँ तलपट्टि राखेको काठहरू विभिन्न ठाउँमा जोड्नुपर्ने हुन्छ। त्यसरी जोड्दाखेरि चाहिँ कमसेकम यो एउटा ढुकुर पुच्छे जोडाइको नमुना हो। यसै यो चाहिँ एक आपसमा यहाँ हेर्नुभयो भने यताको काठको यो भाग अलिकति बाङ्गिएर ढुकुरको पुच्छर जस्तो भएर यतापट्टिको काठको भित्री भागमा छिरेको छ। यस्तै गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो दुईतर्फको काठ आफैमा लक हुन्छ, त्यो बाहिर तानिँदैन र यो जोड्नी बलियो हुन्छ। त्यस्तै गरी अर्को वैकल्पिक रूपमा यो गर्न अलिकति गाह्रो झन्झटिलो लाग्न सक्छ कसैलाई। यदि गाह्रो झन्झटिलो हुन्छ भने हामीले चाहिँ यो खाँचा काटेर एउटा काठमा यसरी सिँढी जस्तो बनाएर अनि किला ठोकेर चाहिँ हामीले यो जोड्नीलाई मजबुत गर्न सक्छौँ। यसरी किला ठोकिरहँदाखेरि चाहिँ विचार पुर्याउनु पर्ने कुरा के हो भने किला आफैले ठोक्दाखेरि फलामको किला हुन्छ, त्यो किलाले काठलाई चर्काएर फुटाइदिन सक्छ। त्यस कारणले त्यो नचर्किने, त्यो नचिरिने, नफुट्ने गरी चाहिँ हामीले किला ठोक्नुपर्छ। त्यस्तै गरी अब यो भवन आचार संहितामा पनि यो कुरालाई प्रष्टसँग औँल्याएको छ। विशेष गरी यहाँनिर हामीले चाहिँ निदालहरू अथवा दलिनहरू जो गाह्रोसँग वालमा राख्छौँ, वालमा लगेर टेकाउने मात्रै काम नगरेर चुकुलले गाह्रोको भित्री र बाहिरी भागमा चाहिँ काठको चुकुल हालेर हामीले त्यसलाई चाहिँ गाह्रोसँग लगेर बाँध्नुपर्छ। यो अत्यधिक महत्त्वपूर्ण कुरा हो, किनभने गाह्रोसँग छानाको काठहरूको विभिन्न तत्त्व अथवा विभिन्न भागहरूलाई चाहिँ जोड्ने काम चाहिँ यो चुकुलले गर्छ। यो यहाँ उदाहरण छ। यसरी जस्तै एउटा काठको यो नस तलपट्टि पट्टी राखेको छ, यो काठको यो दलिन हो अथवा बतासी हो र यसको यो भाग चाहिँ गाह्रोको यो ढुङ्गाको गाह्रो हो। यो गाह्रोको बाहिरपट्टि प्वाल बनाएर यसरी यो खालको चाहिँ काठको चुकुल माथिबाट तल ठोकेको छ र यो यसले गाह्रोसँग यो दलिनलाई कसेर राख्ने काम गर्छ। जुनसुकै काठलाई पनि गाह्रोसँग जोड्नु पर्दाखेरि यसरी नै गाह्रोलाई च्याप्ने गर्नुपर्छ। र अर्को एउटा यो यहाँबाट अझ थप प्रष्ट रूपमा हेर्न सकिन्छ। यो तल काठको नस मानौँ, यो दलिनको अथवा निदालको काठ हो भने यसलाई बाहिरसम्म पुग्ने गरी राखेर यसरी हामीले चाहिँ दुईतिरबाट यसरी च्याप्यौँ भने पनि यो नससँग यो कसिएर बस्छ र यो काठ सर्दैन, चल्दैन। यसको उदाहरणहरू गाउँघरमा धेरै पाइन्छ। यो हेर्नुहोस्, यो वास्तविक उदाहरण हो। यो बनेको घरको, अहिले पुनर्निर्माणको क्रममा बनेको घरको उदाहरण हो र यो हरेक दलिनलाई, हरेक दलिनको यो काठलाई यहाँ विचार गर्नुहुन्छ भने त्यसै गरी यो सानो चुकुल लगाएर कसेको छ र यो तेर्सोपट्टि यो नस हो, तल र माथि भएको यो दलिन हो र यहाँनिर हेर्नुहुन्छ भने यो चाहिँ यो काठले चाहिँ माथि छानाबाट यो छड्के मुठलको जस्तो काम गरेर यसलाई मुसी पनि भन्ने छनुहुन्छ। ठाउँ अनुसार यसको नाउँ फरक छ। यो मुसीले चाहिँ यो माथिबाट यसलाई यो माथिपट्टि जुन हामीले यो बाहिरपट्टि छाना छाउनुको लागि बाहिरी तानिने भाग निक्लिन्छ त्यसलाई यसले सहयोग गर्छ। त्यस्तै गरी अर्को यो डाँडा भाटा छ। यो छड्के हामी हाम्रो छानाहरूमा प्राय गरी अब छड्के रूपमा स्लोपको छाना हुन्छ, एक पाखे दुई पाखे, प्राय गरी दुई पाखे छाना छाउने गरिन्छ। दुई पाखे छानामा त तेर्सो गरी काठ राख्नुपर्ने हुन्छ र त्यो तेर्सोपट्टि राखेको डाँडा पनि भन्ने गरिन्छ। यो डाँडालाई चाहिँ फेरि पनि हामीले के गर्नु पर्यो, यस्तै गरी गाह्रोमा चुकुल राखेर कस्नु पर्यो र यो विभिन्न तरिकाले कस्न सकिन्छ। यो दुईटा चाहिँ फरक तहमा भएको काठको नस हो र काठको नसमा किला ठोकेर नससम्म पुर्याउने, अड्काउने र बाहिर र भित्रपट्टिबाट यो चुकुल राख्ने हो भने त्यो आफै यसरी छड्के परेको चिज आफै सर्दैन र त्यस्तै गाह्रोलाई राम्रोसँग कस्छ। यसको पनि उदाहरण यहाँ हेर्न सकिन्छ। अलिकति हेरौँ, यहाँ यो गाह्रोको भाग हो, यो छड्के चाहिँ डाँडा हो र यहाँनिर यो नसमा आएर यसरी यसलाई अड्काउने अथवा च्याप्ने काम गरिएको छ। त्यस्तै अर्को एउटा मात्रै काठको नस राखेर पनि त्यो गर्न सकिन्छ। यसमा दुईटा काठ देखिन्छ भने यसमा यो गारोको माथि बीच भागमा एउटा नसको काठ छ र यो नसको काठलाई यो डाँडा आएर यसरी यहाँ छोएर बसेको छ। हेर्नुहोस्, यो अलिकति काटिएको खाँचा जस्तो काटिन्छ, यसैले त्यो काठलाई पनि अलिकति लक गर्यो भनौँ न, एक्लै समात्ने काम गर्छ र त्यसमाथि यसरी हामीले यो माथिबाट राख्ने चुकुल, त्यसै गरी भित्रपट्टिबाट राख्ने चुकुलले त्यसलाई थप मजबुती प्रदान गर्छ। र अझ प्रष्ट रूपमा हेर्नु पर्दाखेरि हामीले यसो गर्छौँ। र त्यसै गरी यो डाँडालाई, यो त गाह्रोकोपट्टि भयो, अब माथि धुलोमा अथवा चुलीमा हेर्ने हो भने धुलोमा बल्लोसँग जुन जोड्दाखेरि कैँची जस्तो बनाएर चाहिँ हामीले यसलाई खाँचा पारेर यो किला ठोकेर त्यो चाहिँ दुईतिर दुईटा तर्फबाट आएकोलाई हामीले कसेनौँ भने फेरि त्यो आपसमा छुटिन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा यहाँनिर किलाहरू काँटा अथवा मेटलको चाहिँ स्ट्र्यापहरू लगाएर पनि हामीले त्यसलाई जो थप मजबुती बनाउन सक्छौँ। यसको उदाहरण हामी यहाँ हेर्छौँ र यहाँ हेर्दाखेरि हेर्नुहोस् यसरी आएको छ। यो माथिको बल्लो भयो अथवा भनौँ माथिको धुरोमा भएको काठको कडी भयो र योसँग हामीले तलबाट यताबाट आएको जस्ता छाउनको लागि राखिने मुख्य डाँडा भनौँ अथवा तेर्सो दलिन भनौँ जे भनौँ त्यसलाई चाहिँ कैँची जस्तो बनाएर यसरी राख्नुपर्छ र यहाँनिर हामीले यो दुईतर्फबाट आएको दुईटालाई जोड्नको लागि निश्चित व्यवस्था अथवा फलाम अथवा किला काँटीले ठोक्ने गर्नुपर्छ। समग्रतामा हेर्ने हो भने हेर्नुहोस् यो काठको यसरी यो विभिन्न खालको नसहरू यहाँ छ। अघि मैले बताएको चाहिँ यो मुसी भनौँ अथवा चुडाल भनौँ, टुडाल भन्ने चलन छ, यो यसरी आइरहेको छ। यो यसले चाहिँ यो छड्के यसलाई सहयोग गरिरहेको छ। त्यस्तै गरी यो सानो काठ राखिएको छ यो छाना बाहिर निक्लिनको लागि र यहाँ पनि त्यसै गरी काठको किला प्रयोग गरेर यसरी अड्याइएको छ र यो माथिको डाँडा हो। त्यस्तै गरी यो जस्ता छाउनको लागि राखिएको भाटा हो भने यो जस्ता हो। यो तरिकाले चाहिँ हामीले काठको व्यवस्थापन अथवा चाहिँ प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अलिकति कैँचीको ट्रसको कुरा छ। कैँची ट्रस बनाएर पनि हामीले चाहिँ वैकल्पिक रूपमा अर्को तरिकाले चाहिँ छानालाई छाउन सक्छौँ। यसरी चाहिँ कैँचीको ट्रस बनाउँदाखेरि चाहिँ तलपट्टिको यो चाहिँ जुन सेक्सन छ र यो छड्केतिर आएको छ त्यसको बिचमा यस्तो ठाडो र तेर्सो काठहरू चाहिँ पर्याप्त मात्रामा राख्नुपर्छ। भनाइको मतलब के हो भने यो कम्तीमा दुईटा, एउटा अथवा दुईटा, अलिकति लामो स्पान छ भने दुईटा आउँछ, नभए सामान्यतया अहिले बनिरहेको घरलाई विचार गर्दा कमसेकम यो एम सेपको भनौँ न, अहिले यसो हेर्दाखेरि एम सेपमा बिचमा एउटा छड यो काठ राख्यो भने यो जोइन्टहरूलाई अथवा जोर्नीहरूलाई चाहिँ थप मजबुत बनाउनुपर्छ र यसरी ट्रसको माध्यमबाट पनि छानाको काठहरूलाई व्यवस्थापन गर्न सकिन्छ। जसको उदाहरणको रूपमा यहाँ हेर्नुहुन्छ यो निर्माण गरेको घरको हो। यहाँ यो ठाडो पोस्टको रूपमा छ, यहाँ तलपट्टि यो वालमा एउटा काठ रहेको छ, तेर्सो काठ, र यो ठाडो तेर्सो छड्के तानहरू लागेको छ र यो छानाको छ र यो मुसीहरू छ, यहाँ भाटाहरू छ र माथि छाना छाइएको छ। र यो जोड्नीमा हेर्नुहुन्छ भने यहाँ कैँची गरिएको छ, यहाँ हेर्नुहुन्छ भने किला काँटा ठोकेर र यो सानो फलामको स्ट्र्यापले यसलाई थप मजबुती गरिएको छ। उदाहरणको लागि यो अलिकति परिष्कृत क्रममा हेर्नुहुन्छ भने खास जोड्नीहरूमा यसरी चाहिँ फलामको पातालाई राखेर किला ठोक्ने गऱ्यौँ भने पनि अझ यो थप मजबुत हुन्छ। अलिकति अब यो त भयो कैँचीको ट्रसको कुरा। एउटा कैँची ट्रस अर्को कैँची ट्रससँग भनौँ अथवा ट्रससँग कैँचीसँग जोडिनुपर्छ। जसरी यसरी हामीले राख्छौँ र यहाँ छाना छाउँछौँ, तर यो यहाँ निलो रङको जुन देखिएको छ यो छड्के तान, यसरी गरिदियौँ भने यो छाना सम्पूर्ण रूपमा एक ढिक्का हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई यो छड्के तान चाहिँ धेरै ठाउँमा हालेको पाइँदैन। त्यस कारणले गर्दा यो काठको चाहिँ सामान्यतया चाहिँ 4x4 को काठ अथवा 3x3 को 3 इन्च बाई 3 इन्चको काठको प्रयोग गरेर हामीले यस्तो खालको छड्के तान बनाएर यो तीनवटा कैँची अथवा ट्रस जुन देखेको छ त्यसलाई एउटै ढिका बनाउन सक्छौँ। र यसको उदाहरण हेर्नुहोस्, यो वास्तविक निर्माण भइरहेको घरको उदाहरण हो। यसरी हामीले छाना तयारी गरेर अब यसको माथि यहाँ चाहिँ हामीले भाटा राखेर अनि माथि जस्ताको छाना छाउन सक्छौँ। र जस्ता छाउँदाखेरि यो हेर्नुहोस्, जस्ता छाउँदाखेरि जहिले पनि एउटा सुरबाट सुरु गर्नुपर्छ र जस्तालाई पर्याप्त मात्रामा कम्तीमा 1.5 खाँचा भनौँ त्यो खोल्छा त्यो चाहिँ खप्टिनुपर्छ। यहाँ त्यसको उदाहरण छ। त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण पाटो के छ भने, हुन त यो यसो हेर्दाखेरि जे बोल्ट जस्तो देखिन्छ, जे बोल्ट हो र त्यसलाई कैँची विशेष गरी ट्रसहरूमा चाहिँ यस्तो खालको बोल्टहरू किला मात्रै ठोकेर नपुग्ने भएको कारणले गर्दाखेरि यस्तो खालको बोल्टहरू पनि बजारमा पाइन्छन् र त्यसले समग्र रूपमा जस्तालाई उडाउन दिँदैन र यो जस्ता र माथिको डाँडासँगको लाई जोड्ने कामहरूमा यो जे बोल्टले काम गर्छ। यसरी हामीले छानाको काम अथवा छानालाई मजबुत बनाउनको लागि मूलभूत रूपमा पाँचवटा कुरामा विचार पुर्यायौँ भने हाम्रो छाना बलियो बन्छ। एउटा कुरा के हो भने पहिला त काठको छनौट राम्रोसँग गर्नु पर्यो। दोस्रो कुरा काठलाई अथवा जुनसुकै काठ जहाँसुकै प्रयोग गर्यो भने त्यसलाई गाह्रोसँग चुकुलले कसेर चाहिँ बलियो बनाउनु पर्यो। तेस्रो कुरा चाहिँ काठको जोड्नीहरू जोडेको ठाउँमा चाहिँ त्यसलाई उचित तरिकाले चाहिँ खाँचा काटेर र अथवा आवश्यकता अनुसार किला नफुट्ने गरी किला ठोकेर त्यसलाई जोड्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने धुरीमा चाहिँ धुरो राख्दाखेरि धुरोसँग माथि जुन डाँडा भाटा जान्छ त्यो चिजलाई चाहिँ त्यहाँ चाहिँ राम्रोसँग जोड्नु पर्यो, खप्टेर चाहिँ आपसमा दुईतिरको काठलाई जोड्नु पर्यो र आवश्यकता अनुसार त्यहाँ चाहिँ किला ठोक्ने र किला ठोक्दा फेरि नि फलामको पाताहरू सानो सानो फ्ल्याटहरू चाहिँ प्रयोग गर्नुपर्छ। र पाँचौँ बुँदा के हो भने कैँचीबाटको निर्माण गरेर अथवा ट्रसको छ भने एउटा ट्रस र अर्को ट्रसलाई जोड्नको लागि तेर्सो तान अथवा छड्के तान राखेर त्यो ट्रसलाई अथवा त्यो छानालाई एक ढिका बनाउनुपर्छ। यो पाँचवटा कुरामा हामीले विचार गऱ्यौँ भने हाम्रो छानालाई हामीले थप सुधार अथवा बलियो बनाउन सक्छौँ।
इन्जिनियर रञ्जन ढुङ्गेलले बताएका विधि र प्रक्रिया महत्त्वपूर्ण छन् बलियो गरी छानो छाउनका लागि। यो विषय गाउँमा खटिएका प्राविधिकहरूलाई पनि पक्कै जानकारी छ। तसर्थ उहाँहरूको सुझाव अनिवार्य लिनुहोला र घरधनी अनि डकर्मी दाजुभाइ दिदीबहिनी तपाईहरू पनि छानो छाउने विषयमा सचेत र चनाखो चाहिँ पक्कै हुनुहोला। नमस्कार।
कार्यक्रम बलियो घर।